ल, आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देख्दै हुनुहुन्छ वडा नम्बर 4 को अत्यन्तै लोकप्रिय अध्यक्ष धन.ब.राई ज्यू। उहाँसँग विशेष राष्ट्रिय राजनीतिको विषयमा म संवाद गर्न गइरहेको छु। हाम्रो दुई बीचको संवाद लिएर आफ्नो प्रतिक्रिया भनाइदिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
एकदम आरामै भन्नु पर्यो।
अहिले अब अध्यक्षज्यू नेपालको राष्ट्रिय राजनीतिमा अलिकति तरङ्गित हुँदैछ। केही समय अगाडिको इतिहासलाई हेरिराख्दाखेरि धेरै जसो नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू या भनौँ पूर्व मन्त्री या सांसदहरू अलिक धेरै भ्रष्टाचारको काण्डमा मुछिएको घटनाहरू मात्रै आइराख्दाखेरि अहिले भने नेपालमै प्रधानमन्त्री भइसक्नु भएको आदरणीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको या पतञ्जलीको जग्गा प्रकरणको कुरा आइरहेको छ अध्यक्षज्यू, यसलाई कसरी हेर्नुहुन्छ अध्यक्षज्यू?
यो त नयाँ र नौलो कुरा चाहिँ होइन, आरोप प्रत्यारोप लागिराखेकै कुरा हो।
हजुर हजुर
यो यसमा त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, प्रचण्ड, शेरबहादुर देउपा पनि अछुत छैन यसमा, होइन?
हजुर
अब तर यसमा चाहिँ अब मुद्दै लागेको, अब सांसद पद नै खारिज हुने भन्ने जस्तो कुरा चाहिँ मिडियामा हिजो मैले देखिरहेको थिएँ।
हजुर
त्यो देख्दाखेरि चाहिँ अब एक खालको एकले अर्कालाई, मलाई चाहिँ त्यो चाहिँ खासै कारबाही गर्नको लागि गरे जस्तो लाग्दैन।
हजुर
कुनैलाई साइजमा ल्याउन, कसैलाई चाहिँ साइलेन्ट बस्नको लागि अथवा कसैलाई चाहिँ एउटा केही प्रतिशोधको भावनाले मात्रै त्यो गरे जस्तो लाग्छ मलाई क्या।
हजुर
होइन भने त स्वयं केपी ओली गिरिबन्धु टी स्टेटमा चाहिँ मुछिरहनु भएको छ, होइन? ललिता निवासमा मुछिरहनु भएको छ, यावत कुराहरूमादेखि लिएर अब शेरबहादुर देउपा त्यस्तै छ काण्ड, उहाँ चाहिँ के अरे गौड के उता कहाँको जग्गाको प्रकरणको विषयमा सबै धेरै कुराहरू छन्।
हजुर हजुर
तर यो चाहिँ एक खालको जस्तो अहिले यहाँ सरकारमा हामी छर्लङ्ग देख्छौँ क्या, छर्लङ्ग देख्छौँ कि कसलाई धम्क्याउने, कसलाई कारबाही गराउने, कसलाई चाहिँ मुद्दा लगाउने भन्ने कुरा यावत राजनीति चुक्ली, यो प्रतिशोधको भावना, निषेधको भावना राजनीति गरिरहेको देख्दाखेरि यो एउटा नयाँ होइन, यो चाहिँ एउटा सामान्य सधैँ लागिरहेको आरोप नै हो।
हजुर अध्यक्ष हजुर हजुर हजुर
कारबाही पनि मलाई लाग्छ त्यो हदसम्म हुन्छ भन्ने पनि लाग्दैन मलाई।
हजुर। अब नेपालको कम्युनिस्टहरू नै यस्तो देखिएपछि त्यो बेलाको विगतलाई हेरिरहँदाखेरि 2064 सालमा नै पतञ्जली योगपीठ वा आयुर्वेद चाहिँ कम्पनीको स्थापना भएको र 64मा नै कम्पनी रजिस्ट्रीको कार्यालयमा दर्ता भएको देखिन्छ। त्यति बेला हेरिरहनु हुँदाखेरि माधव कुमार नेपालज्यू पनि नेपाल कम्युनिस्ट पार्टी एमालेमै हुनुहुन्थ्यो, किनभने पार्टी यसरी फुटेको थिएन, पार्टी विद्रोह भएको भर्खर मात्रै हो। पूर्ण रूपमा यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीहरूमा उठेको एउटा प्रश्न पनि हो नि अध्यक्ष, कसरी हेर्नुहुन्छ यसलाई?
यो त पार्टी त सबै कुनै पनि गतिलो छैन।
हजुर।
अब पार्टी भन्दा पनि पार्टीमा रहने शीर्ष नेताहरू, उहाँहरू जसले मौका पाए त्यसले गर्ने हो। यहाँ त जसको शक्ति उसैको भक्ति, त्यो खालको स्थिति छ। अब माधव नेपालले मौका पायो गर्यो, अर्कोले पाएको भए अर्कोले गर्थ्यो, होइन? यावत कुराहरू जस्तो रवि लामिछानेले चाहिँ सहकारीको ठगी गर्यो, सहकारीको पैसा खायो भनेर आरोप लगायो, आखिर त्यही आरोप लगाइरहने रमेश लेखकले अहिले दिनको 50 लाख रुपियाँ दादागिरी भत्ता चाहिँ एयरपोर्टबाट लिइरहेको अवस्था पर्दाफास भएको छ। त्यस्तो कुरामा पनि उहाँले राजीनामा दिएको छैन, नैतिकताको राजनीति छैन, होइन? त्यसो गर्दा यो त लाज सरम घिन सब पचिसकेको क्या, यो कुरा केही पनि होइन क्या जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
तर एउटा कुरा के हो भने अब माधव नेपाललाई अलिकति साइजमा ल्याउन खोजेको, अलिक साइलेन्ट गराउन खोजेको मात्रै होला जस्तो लाग्छ मलाई यो राजनीति क्या।
यो सिधासिधी भाषामा धेरै प्रतिशोध देखिन्छ या हुन त अदालती प्रक्रिया अगाडि नै छ, उहाँका सांसद पद पनि निलम्बन भइसकेको छ। यो अलिक धेरै चाहिँ प्रतिशोध हो या यो घटनालाई पछिल्लो समयमा अदालतले कस्तो पुष्टि गर्न सक्छ भन्ने तपाईँले विश्लेषण गर्नुहुन्छ अध्यक्ष?
अब यसको मतलब चाहिँ ती अदालतमा न्यायाधीशहरू माधव कुमार नेपालले चाहिँ नियुक्ति गरेको रहेनछ भन्ने बुझियो क्या, होइन र?
एहे
अब त्यहाँ त जुनसुकै न्यायाधीश पनि कुनै न कुनै पार्टीबाट नियुक्ति भएको छन्, होइन?
हजुर
अनि सरकार बन्न बित्तिकै उसले आफ्नो काम गर्न सजिलो हुने गरी न्यायाधीशलाई त्यहाँ लगेर चाहिँ अरूलाई सरुवा गरेर आफ्नो न्यायाधीश त्यहाँ राखेको हुन्छ।
हजुर हजुर
अब माधव नेपाल सरकारमा पनि थिएन, सानो पार्टी राष्ट्रिय दल पनि हुन सकेको थिएन। अब त्यसमा उहाँको त्यहाँसम्म हैसियत पुगेन होला, न्यायाधीशले गलतलाई गलतै भनिदियो।
हजुर
गलत त सबैले गरेको छ नि, केपी ओलीले गरेको छ, प्रचण्डले गरेको छ, शेरले गरेको छ, सबैले गरेको छ नि।
हजुर
तर जब मन्त्री हुन्छ, जब सरकारमा जान्छ, त्यतिखेर आफ्नो पाइप पर्ने चाहिँ के अरे न्यायाधीश, पाइप पर्ने चाहिँ के अरे अख्तियार प्रमुख, पाइप पर्ने चाहिँ सबै मान्छेहरू त्यहाँ राखेर आफू जोगिने कुरा न हो। त्यो राजनीति त हामी सबैले बुझेको कुरा हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। यसमा चाहिँ माधव कुमार नेपाल निरीह रहेछ, उसको मान्छे त्यहाँ थिएनछ भन्ने बुझ्नु पऱ्यो हामीले क्या।
हजुर। अब माधव कुमार नेपाल सहित तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठज्यू लगायत अन्य 93 जना माथि चाहिँ मुद्दा दायर गरिएको छ।
एउटा त्यो बिजनेसम्यान पनि परिरहनु भएको छ, अरू थुप्रै छन्, जम्मा 93 जना भन्दैछन्।
हजुर।
अब ती पर्दाखेरि अब माधव कुमार नेपाल मात्रै कारबाही हुनुपर्छ, रवि लामिछानेलाई मात्रै जेलमा राखिनुपर्छ भन्ने होइन।
तर यो नेपालको इतिहासमा हेरिरहँदाखेरि यसरी 17 वर्ष लगभग झन्डै 18 वर्ष पछाडि यो फाइल खुलिरहँदा तपाईँले अघि नै निकाल्नु भएको थियो कि वर्तमान गृहमन्त्रीमाथि उठेको प्रश्नलाई मौन गराउनका लागि अर्को घटना सृजना गरिएको हो भन्ने हिसाबले पनि आकलन गर्न सकिन्छ होला दाजु?
मौन छ गरिएको हो, त्यो पनि हो एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने अब सरकार शेरबहादुर देउपा र केपी ओली त रमेश लेखकको पक्षमा त अत्यन्त शक्तिशाली झैँ खडा भयो नि त।
हजुर हजुर हजुर
यति गल्ती हो भन्ने कुरा गरिरहेछ, त्यति नै गल्ती गरिरहेछ त रवि लामिछानेले पनि।
हजुर। अँ
उसलाई चाहिँ किन भ्याकुर खेदा खेदियो त होइन?
हजुर।
साँच्चै भन्नु नि उसलाई त सेटिङ गरेर जेलमा राख्नलाई न्यायाधीशलाई कति करोड पैसा दिएको समेत भिडियो चाहिँ सार्वजनिक भइरहेको अवस्था छ नि त होइन?
अँ
त्यो कतिको आधिकारिक हो त्यो भिडियो सामाजिक सञ्जाललाई त्यहाँ चाहिँ थाहा हुनुपर्छ। त्यो भिडियो प्रसारण गरिरहँदाखेरि उसँग पोख्त प्रमाण छैन भने प्रसारण गर्ने कुरा आउँदैन, उसलाई पनि लगेर खाँच्छ होइन?
हजुर। हजुर।
केही न केही त होला नि त। अब त्यसो हुनाले मलाई चाहिँ त्यस्तो लाग्छ कि
यो अन्य फाइलहरू चाहिँ अब खुल्छन् खुल्दैनन् होला, जस्तै उहाँकै केपी शर्मा ओली विरुद्धकै उठेका गृहबन्धुको कुराहरू।
अन्य अब सबै खुल्यो भने नि, खुल्दा चाहिँ रवि लामिछाने बाहिर निक्लिँदा खुल्छ। अब रवि लामिछाने फेरि एकचोटि सत्तामा आउनुपर्छ, शक्तिमा आउनुपर्छ, अनि सबैको फाइल खुल्छ। यही फाइल खोल्छ, कारबाही हुन्छ, भ्रष्टाचारको चाहिँ भण्डाफोर हुन्छ भन्ने हिसाबले नै रवि लामिछानेलाई अहिले बिना कारण अथवा केही कारण चाहिँ बनाएर साजिस गरेर एक खालको गरेर उसलाई चाहिँ जेलमा राखिएको छ नि त होइन? अब रवि लामिछाने निक्लियो भने चाहिँ अरू सबैलाई गर्छ। अघि हिजो एउटा सांसदले भन्दै हुनुहुन्थ्यो, कसले हो यी हाम्रा के अरे रमेश लेखकलाई पनि यो अहिले चाहिँ यसो बोके जस्तो केपी ओली मान्य प्रधानमन्त्रीज्यूले पहिला रविलाई पनि बोकेको होइन र, रविलाई पनि सपोर्ट गरेको होइन र, पछाडि लगेर खाँदैन।
हजुर।
अब रमेश लेखकको पनि काउन्टडाउन सुरु भयो भन्ने चाहिँ त्यहाँ एकजना विश्लेषक अथवा एउटा सांसद कसैले भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
भन्दै गर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ। अहिले यति गल्ती भनिरहेछ होइन, यति गल्तीलाई त्यसलाई के र यस्तो के अरे डाइनोसर जस्तो उहाँ उहाँ गर्ने भनेर पनि केपी ओलीज्यूले भन्दै हुनुहुन्छ होइन?
अँ।
त्यो हेर्दाखेरि तपाईँको त्यो हिसाबले जाँदाखेरि चाहिँ मलाई लाग्छ अब रमेश लेखकको पनि काउन्टडाउन सुरु भयो होला। त्यो भए पश्चात अब यस्तै हो, यस अहिले प्रतिशोधको भावना गर्यो, अब अर्कोले पनि प्रतिशोध गर्दै जाँदाखेरि चाहिँ एकले अर्काको करतुत, एकले अर्काले गरेको भ्रष्टाचार, एकले अर्काले गरेको चाहिँ के सरकारी जुन अनियमितता छ त्यो कुराको भण्डाफोर हुन्छ भन्ने लाग्छ मलाई।
अँ। तर मन्त्री परिषदको निर्णयमाथि नै यत्तिका ठुलो प्रश्न उठ्नु भनेको अलिक समय हेरिराख्दाखेरि अन्तराल चाहिँ धेरै लामो समयमा भयो भने अब पछिल्लोको मन्त्री परिषदका निर्णयहरूलाई जनताले कसरी लिने त दाजु?
जनताले त्यसलाई त मान्ने भएन भने उहाँहरूले आफ्नो पाए पर्ने निर्णय गर्छन्। अनि मन्त्रीहरूलाई त कारवाही भएकै हो, विजय कुमार गच्छदारहरू कारवाही भएकै हो, हिजो चाहिँ के अरे बालकृष्ण खाँडहरूलाई कारवाही भएकै हो होइन?
भएको देखियो। हजुर हजुर
जस्तो टोपबहादुर रायमाझीलाई कारवाही भएकै हो, बादललाई पनि भएकै हो नि त, कारवाही सबलाई गरेकै हो नि।
हजुर। अँ
अनि के अरे मोहरा, कृष्ण मोहरा पनि कारवाही गरेकै छ। तर प्रधानमन्त्री भएको मान्छेलाई चाहिँ गरेको थिएन, यो पहिलो हो भन्ने कुरा चाहिँ यसबाट चाहिँ एउटा नजिर बस्यो।
गरेको देखियो।
अब प्रधानमन्त्री गृहमन्त्री जे हुँदा पनि अपराध गरिसकेपछि छुट छैन, छुट हुँदैन भन्ने कुराको नजिर चाहिँ बसेर गएको छ भन्ने कुरा हो।
भनेपछि रवि लामिछानेज्यू जब उहाँ चाहिँ जेलबाट निस्केर आउनु भए पश्चात उहाँको राजनीतिक जीवन त निरन्तरै रहन्छ पक्कै पनि।
पक्कै।
त्यस पछाडि चाहिँ अन्य शीर्ष नेताहरूको फेरि काउन्टडाउन सुरु भयो, त्यसरी हेर्दा हुन्छ?
ल, रवि लामिछानेमा अरू नेताभन्दा फरक छन्। अरू नेताहरू चाहिँ जेल बसेर सजाय भोगेर राजनीतिमा उदाएर प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री भएका छन्। तर रवि लामिछाने चाहिँ आफू गृहमन्त्री भइसकेर अनि जेल बसेर फेरि उदाउने पक्षमा रहेको देख्दाखेरि अब त्यो हिसाबले मलाई चाहिँ यस्तो लाग्छ, मेरो व्यक्तिगत विचार है, उहाँहरू कसैसँग मेरो पार्टीसँग, दलसँग, व्यक्तिसँग आग्रह पुर्वाग्रह होइन, मन्त्री गृहमन्त्रीसँग कुनै अब आग्रह पुर्वाग्रह होइन, तर मलाई चाहिँ यस्तो लाग्छ कि यो मान्छेले जुन कदम हिजो गृहमन्त्री हुँदा चाल्यो त्यो कदमले हामी सबै प्रधानमन्त्री मन्त्री जे छौँ त्यो सबै भ्रष्टाचारकोमा चाहिँ हामी फस्छौँ भन्ने हिसाबले उसलाई साइजमा रविलाई ल्याउन खोजेको हो कि भन्ने मेरो बुझाइ होइन।
हजुर हजुर। हो हो। हजुर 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 हजुर।
मेरो बुझाइ चाहिँ उसले चाहिँ उसलाई चाहिँ थुनिदिउँ भने उही काबु हुन्छ र यो कुरामा उठाउँदैन कुरा भन्ने हिसाबले हुनसक्छ।
हजुर।
केपी र सेरेको प्रचण्डको यो विषयमा चाहिँ के अरे भित्री बैठक बसेर निर्णय गरेर यो के अरे रविलाई जेलमै राख्नुपर्छ भन्ने निर्णय गरेको पनि हुनसक्छ भन्ने मेरो चाहिँ भित्र मनमा लाग्छ क्या।
हजुर। अब यो हदबन्दीभन्दा जग्गा धेरै राख्न नमिल्ने र भूमि आयोगमा पनि हदबन्दीभन्दा ज्यादा जग्गा भए स्वत यो सरकारको हुन्छ भन्ने हिसाबले भूमि व्यवस्था ऐनमै लागू गरेको कुरा पनि देखिन्छ होइन।
हजुर।
यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो कार्यान्वयनमा नआएको र जग्गा चाहिँ हदबन्दीभन्दा ज्यादा रहेको जग्गा चाहिँ बेचिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो हिसाबले गर्दा कतिवटा तथ्यहरू चाहिँ भेटिन्छ।
बच्नको लागि नि, बच्नको लागि, बचाउनको लागि, अनि एकले अर्काको स्वार्थ पुरा गर्नको लागि त्यो जग्गा पनि त्यतिकै दिएको छैन। त्यो जो मान्छेले दियो त्यसको चाहिँ मान्छेले या संस्थाले दियो त्यसले आफ्नो स्वार्थ त पुरा गरेको छ नि त। त्यहाँ केही न केही शर्त छ, बिना शर्त जग्गा दिँदैन होइन, बिना शर्त अर्का आफ्नो सम्पत्ति अर्कालाई दिँदैन।
हजुर
त्यहाँ शर्त छ, राजनीतिक स्वार्थ हुनसक्छ, सामाजिक स्वार्थ हुनसक्छ, व्यक्तिगत स्वार्थ पनि हुनसक्छ त्यहाँ।
हजुर।
त्यसो हुनाले त्यो काहीँ न काहीँ मिलान गरेर त्यो गरिएको छ नि त। त्यसो हदबन्दीभन्दा माथि राख्यो भने सरकारले लाने भयो, सरकारमा जाने भयो, सरकारमा जानुभन्दा व्यक्ति व्यक्तिले बाँडेर चाहिँ लिउँ न भन्ने देखियो क्या
त्यही देखिएको भन्ने कुरा के आधारहरू पनि भेट्न सकिन्छ। जस्तै पतञ्जलीले तपाईँको 4,22,50,000 रुपियाँको जग्गा खरिद बिक्री गरेको छ, जसमा 1,50,000को मात्र जग्गा खरिद, बाँकी 3,22,00,000 कहाँ हरायो भन्ने प्रश्न पनि छ।
गरेको छ।
र हदबन्दीभन्दा ज्यादा जग्गा खरिद चाहिँ 554 रोपनी 5 आना 1 पैसा देखिन्छ। बढी जग्गा चाहिँ 314 रोपनी 15 आना 1 पैसा एक दाम बिक्री चाहिँ जग्गा चाहिँ बिक्री गरिएको छ। भनेको हदबन्दीभन्दा जग्गा धेरै चाहिँ 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा चाहिँ बिक्री गरिएको छ, जसमा चाहिँ अहिले 18 करोड 98 भनौँ न 98,50,000 चाहिँ पूर्ण रूपमा प्रधानमन्त्री या भनौँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले दिनुपर्छ भन्ने कुरा पनि उठेको छ।
लाख
यसलाई कसरी हेर्नुहुन्छ यो तथ्याङ्कले त्यो देखाउँछ।
उहाँले त्यो उहाँ त्यत्तिको दोषी भएको हुनाले उहाँको अहिले सांसद पद निलम्बित होइन भएको र अहिले उहाँको मुद्दा दायर भएको अवस्था रहेको होइन त।
हजुर हजुर हजुर
उहाँले गरेकै हो। यहाँ मेयर साहबले चाहिँ 1 रुपियाँमा पनि 100 पैसा हुन्छ, 100 पैसामा नि 1 पैसाको घोटाला गर्ने अधिकार हाम्रो छैन भनिरहनु भएको छ।
हजुर। अब त्यो मुख्य सचिव त्यति बेला हजुर माधव प्रसाद घिमिरे हुनुहुन्छ त्यो बेलाको मुख्य सचिव, उहाँहरूको भूमिका कस्तो रह्यो होला यसो आकलन गर्नुहोस् न।
उहाँहरूको त ठुलो हात रह्यो नि। अब यसो पनि हुनसक्छ, कर्मचारीलाई चाहिँ यसो गर त्यसो गर भनेको पनि हुनसक्छ, दबाब दिएर पनि गरेको हुनसक्छ, होइन भने तँलाई यति हुन्छ यो डकुमेन्ट मिला भनेको पनि हुनसक्छ है।
हजुर हजुर। तर अख्तियारले माधव नेपालज्यूलाई नै यहाँ उहाँकै फाइल मात्रै हुन्छ, संवैधानिक आयोगहरूले उठाएको विषय यो अलिक गम्भीर न्युजहरूमा हेरिराख्दाखेरि नेपाली भाषा प्रयोग गर्ने हो भने ठुलो माछा बल्ल समात्यो भनेर कतिपय पार्टीका शीर्ष नेताहरू रमाइराखेको अवस्था पनि देखिन्छ।
त्यो चाहिँ यो पनि ठुलो चाहिँ होइन, मझौला माछा हो, हरुवा नेता हो। यो कति ठाउँ हारेको मान्छेलाई प्रचण्डले लगेर मन्त्री बनाइदिएको त प्रधानमन्त्री बनाइदिएको मात्रै हो होइन,
तर त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ गिरिबन्धुको विषयमा किन कुरा उठाउँदैन होला?
उठाएको छैन। यसको मतलब त्यो अख्तियारमा चाहिँ को केपी ओलीले राखेको अख्तियारको प्रमुख छ?
सेरा दरबारको विषयमा, सेरा दरबारको विषयमा किन कुरा उठाएको छैन?
त्यो त्यही त मैले भने त, जुन सरकार आयो नि, सरकार आइसकेपछि आफ्नो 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 मान्छेलाई त्यहाँ सेटिङ गर्छन् क्या।
हजुर हजुर
जस्तो रमेश लेखकले आफ्नो कुन ठाउँमा भएको मान्छेलाई 6 महिना नपुगिकन गृहमन्त्री के अरे उहाँ के अरे उमा एयरपोर्टमा लगेर चाहिँ आफ्नो मान्छेलाई चाहिँ लगेर राखिदियो होइन।
हजुर हजुर
हो यस्तो खालको सेटिङ क्या, कसरी त्यो मान्छेले कम्फर्टेबल तरिकाले हामीलाई चाहिँ रोयल्टी दिन्छ अथवा हामीलाई चाहिँ सहयोग गर्छ अथवा हामीलाई चाहिँ समर्थन गर्छ, त्यस्तो मान्छे चाहिँ राख्नुपर्छ भने उहाँहरूको रणनीति नै त्यो छ क्या।
हजुर।
त्यसो हुनाले अहिले अख्तियारमा रहेको, अहिले चाहिँ अदालतमा न्यायाधीश रहेको मान्छेहरू त केपी र सेरेलाई त चलाउँदैन
तपाईँले हेरिराख्नु हुँदाखेरि चाहिँ तत्कालीन त्यति बेलाका जो भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, मुख्य सचिव, प्रधानमन्त्री लगायत अन्य कर्मचारीहरूको मिलेमतो चाहिँ कस्तो देख्नुहुन्छ र जुन पतञ्जलि योगपीठ छ त्यहाँका जो सञ्चालक हुनुहुन्छ उहाँहरू बिचमा मिलेमतो कस्तो थियो जस्तो देख्नुहुन्छ तपाईँले?
होइन, मिलेमा त नभइकन त्यो कामै हुँदैन नि। अब टिप्पणी उठाउने कर्मचारी हो, फाइल बनाउने कर्मचारी हो, त्यसलाई त त्यहाँ खालि सदर भनेर तोक लाउने मात्रै मन्त्रीको काम हो नि त।
कर्मचारी।
तर मन्त्रीले यसो गर्नुपर्छ भनेर आदेश दिएको हुनसक्छ होइन।
तर माधव कुमार नेपालज्यूले पतञ्जलि जस्तो योगपीठमा यस्तो होला भन्ने मैले कल्पना समेत गरेकै थिइनँ भनेर उहाँले त वक्तव्य दिनुभएको छ नि फेरि पत्रकारहरूको प्रश्नमा।
उहाँले अब खाएको कुरा बिर्सिहाल्नुभयो, अनि त्यो 18 वर्ष भएपछि के उल्टिन्छ भन्ने लागेको थियो होला नि। 18 वर्षपछि 81 उल्टिँदाखेरि उहाँलाई अचम्मै भयो नि।
यो सरासरी
यहाँ कहाँ काठमाडौँमा कति 50 कि 46 वर्षसम्म अगाडिदेखि धनी पूर्जा बोकेर घर बनाएर बसेको मान्छेको धनी अर्को जग्गा धनी निक्लियो अरे, त्यो पनि सोध्दै नसोचेको कुरा हो नि त। हो यस्तै 18 वर्ष पछाडि चाहिँ अहिलेसम्म केही नभएको, अब 18 वर्ष पछाडि मुद्दा उल्टिएर चाहिँ अब माधव कुमार नेपालको सांसद पद निलम्बित, अनि ती सचिवलाई पनि अब मुद्दा त लाग्ने भयो, उसलाई पनि लाग्ने भयो, अनि ऊ त रिटायर पनि भइसक्यो होला सायद, मलाई लाग्छ होइन।
हजुर लाग्ने भयो।
रिटायर जीवन पनि जेलखान जानुपर्ने हुँदा त अचम्म त हुने भइहाल्यो नि।
अब सर्वहाराको नेताहरूमा यस्तो किसिमका प्रश्नहरू त्यहीमा।
उहाँले गल्ती त गरेको हो नि त, होइन र?
हजुर
3 करोड 98 लाख रुपियाँ पैसा भनेको त हिनामिना भएकै हो नि त। त्यतिखेर त्यो पैसा त अरबौँ हो नि, अहिले पो अनि
जग्गा किनेको भन्दा बाँकी रकम त्यति चाहिँ बेचेको देखिन्छ।
देखिन्छ। अनि त्यहाँ त भ्रष्टाचार मिलो मत त कति छ कति छ नि त्यहाँ। अहिले देखिने मात्रै हो, ती 93 जनाले कसले पाए कसले पाएनन्। अझै पावर र शक्तिशाली मान्छेहरूको त्यहाँ नाम आएको छैन होला मलाई लाग्छ, अझै पनि
अझै भनेपछि त्यसभित्र अन्य धेरैजना पनि अझै हुनुहुन्छ। किन फेरि त्यति बेलाको अघि पनि भने त्यो पृष्ठभूमिका चाहिँ फेरि हेरिराख्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेकै सरकार थियो त्यो बेला।
इन्भल्भ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
त्यो हेरिराख्दाखेरि फेरि माधव कुमार नेपालज्यू भनेको तपाईँको 62-63 पश्चात चाहिँ श्री
30 वर्ष पार्टी सचिव चलाएको मान्छे,
चलाइसकेको मान्छे, पूर्व प्रधानमन्त्री, नेपाल श्री 5 को सरकारबाट नेपाल सरकार घोषणा गर्नुहुँदाखेरि उहाँ गिरिजाप्रसाद कोइराला, सभामुख सुभाष चन्द्र नेम्बाङज्यूहरूकै महत्त्वपूर्ण भूमिका रहेको एउटा व्यक्तित्व पनि हुनुहुन्छ नि।
पूर्व प्रधानमन्त्री।
उसैमाथि प्रश्न उठ्दाखेरि चाहिँ यो देशको कम्युनिस्टहरू अब बिग्रे भन्ने त देखियो नि अध्यक्षज्यू।
अहिले मात्रै बिग्रिया हो र?
कम्युनिस्ट त कोही छैन रहेछ।
कम्युनिस्टको त खोल मात्रै ओढ्या हो नि, कम्युनिस्टको खोल मात्रै ओढ्या हो,
हजुर हजुर, भनेपछि यो देशमा तपाईँले अब कम्युनिस्ट देख्नुहुन्न?
कम्युनिस्टको खोल मात्रै ओढ्या छन्। अब उहाँहरू 50 लाखको घडी लाउने, अनि 3 करोडको बेडमा सुत्ने, अनि बाहिरबाट आएको लुगाहरू मात्रै लाउने, यावत कुराहरू देख्दाखेरि, ऐस आरामहरू देख्दाखेरि त कहाँ कम्युनिस्ट छन् र? उहाँहरूको मुखमा राम्रो राम्रो मात्रै बगालीमा छुरा छ होइन? नभएदेखि त हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई क्याम्बोडियामा पैसा राख्नुपर्ने के जरुरत थियो?
त्यो देख्नुहुन्छ अध्यक्षज्यू।
हजुर,
अब अध्यक्षज्यू, यो किसिमको शीर्ष नेताहरूको जुन हरकतले गर्दाखेरि नेपाली आम नागरिकले चाहिँ अब नेता भनेको चाहिँ साँच्चीकै विश्वास गर्न लायकको देखेन।
अब यो त अब नेताहरूको जुन चर्तीकलाप क्रियाकलाप, जुन खालको सोच, जुन खालको काम छ, यसको चरम सीमामा पुगेको छ।
हजुर।
अब योभन्दा माथि उत्सर्गमा पुग्ने ठाउँ पनि छैन। अब यहाँदेखि पतन हुनुभन्दा अर्को केही पनि विकल्प छैन मैले देखेको। हिजो पञ्चायतकालदेखि राणाकालदेखि त्यही मान्छे, नाम मात्रै परिवर्तन भएको छ, व्यवस्था मात्रै परिवर्तन भएको छ, मान्छे चाहिँ त्यही मान्छे डोरिँदै आइराखेको छ होइन? कालले लगेर मरेर बाहेक राजनीति छोडेको छैन होइन?
हजुर हजुर।
म त आँखा देख्दिनँ, कान सुन्दिनँ, मेरो जिब्रो लाग्दैन भन्ने गरेको छैन उहाँ त। म तन्नेरी युवा नेता हो भनिरहेछन्। यो चाहिँ चरम सीमामा पुगेको छन्। अब यो पुस्ता सकिएपछि मात्रै राजनीतिले एक खालको नयाँ मोड ल्याउँछ भन्ने लाग्छ मलाई।
विशेष गरेर यो पुस्ता सकियोस् भन्ने अभिव्यक्ति दिनु हुँदाखेरि त्यसमा शीर्ष नेताहरू पूर्ण रूपमा राजनीतिक विश्राम लिनुपर्ने देखिन्छ, त्यसमा को को लिनुपर्छ होला अध्यक्षज्यू?
अब यहाँ त मैले देखेको त शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड उहाँहरूले लिनुपर्छ।
उहाँहरू सल्लाहकार भएर बस्नु दिन आयो।
सल्लाहकार भएर बस्दा पनि भयो, नभए वरिष्ठ नागरिक, देशको नागरिक भएर बस्नुपर्दा बस्दा हुन्छ उहाँहरू। अब उहाँहरूले फर्दर गर्ने कुरो होइन, उहाँहरू इन्टरफेयर गरिरहनुहुन्छ।
हजुर।
भीमाजुन आचार्यले भन्नुहुन्छ नि, उहाँहरूलाई 84मा ठाउँको ठाउँ रोकिएन भने देश दुर्घटनामा जान्छ।
अब मुख्य ठाउँतिर हामी आउँदैछौँ अध्यक्षज्यू।
वास्तवमा सही हो
तपाईँको विश्लेषण अत्यन्तै सटिक हुन्छ, जुन धेरै आम नागरिकले पनि मन पराउनुहुन्छ। राजावादी या राज संस्थाको आवाज यत्तिकै उठेको हो रहेछ त, अब के लाग्छ अध्यक्षज्यूलाई?
होइन? राजावादी पनि विकल्प चाहिँ होइन। देशलाई विकास गराउने, देश नागरिकलाई सही डोर्याउने भनेको चाहिँ राजावादी चाहिँ विकल्प होइन, मैले देखेको चाहिँ त्यो होइन, विकल्प होइन।
विकल्प देख्नुहुन्न।
त्यो भनेको चाहिँ म गर्न सकिनँ तैँले गर भनेर जिम्मा दिएको जस्तो मात्रै हो, अथवा उसले गरेन त्यसले गर्छ भनेको मात्रै हो।
अब भनेपछि अब अलिकति केही धेरैजसो नागरिकहरूले र केही मिडियाहरूमा र समाचारहरूमा पनि के देख्न थालिएको छ भने अब चाहिँ विकल्पको रूपमा मेयर हर्क साम्पाङज्यूले सङ्गठन विस्तार गर्दै हुनुहुन्छ र उहाँले सिधै 84मा स्थानीय तहदेखि प्रदेश सङ्घमा सबैजना आफ्नो तर्फबाट उम्मेदवारी दर्ता गर्ने कुरा पनि लेखिसक्नु भएको छ। अब विकल्प त्यसो भए उहाँको देखिन्छ त अध्यक्ष?
अब हर्क साम्पाङ मात्रै होइन, मैले देखेको चाहिँ कुलमान घिसिङ, महावीर पुन, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो लगायतको मान्छेहरू, नयाँ धारको मान्छेहरू, इभन म त अझै भन्छु रवि लामिछाने पनि लगायतका टिमहरू मिलेर देशलाई डोर्याउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई क्या, होइन?
हजुर,
इभन यी शक्तिहरू एक ठाउँमा बसेर यी पुराना शक्तिहरूलाई चाहिँ ठाउँको ठाउँ रोकेर अनि आफूले यो सत्ता सन्तुलन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या। होइन भने चाहिँ यी चाहिँ के त, हिजो 46 सालदेखिको अहिलेसम्म त्यतिकै छ,
तपाईँहरूले नै थुप्रै राजनीति गरेर आउनुभयो।
आइयो अहिलेसम्म त्यस्तै छ। हो, जनता बेचे बेचे छ, पैसा लगेर अकुत सम्पत्ति अर्काको देशमा थुपारेकै छ, खै के रोकिया छ? केही रोकिया छैन। यहाँ त जग्गा काण्ड भयो, नागरिक काण्ड भयो, भुटानी शरणार्थी काण्ड भयो, भिजिट भिसा काण्ड भयो, के के गर्छन् के के गर्छन् उहाँहरूले।
उहाँहरूको त पैसै पैसा जहाँसुकै पनि।
ठुला नेताले या शीर्ष नेताहरूले काम बिगार्ने र तलका इमान्दार कार्यकर्ताहरूले गाली खानुपर्ने समय आयो।
तलको इमान्दार कार्यकर्ताहरू झोले हुनुपर्ने होइन।
झोले हुनुपर्ने,
अनि झोले म हुँ भनेर माथिबाट हालेपछि तलका ती नगर कमिटीका टोल कमिटीका प्रतिनिधि क्यान्डिडेट समेतले म झोले हुँ भनिदिनु पर्ने।
भनिदिनु पर्ने।
अनि त्यो मान्छेलाई थाहा छैन झोलेको अर्थ के हो भनेर। त्यो अलिअलि पढे लेखेको भए त त्यो झोलेको अर्थ त यो गुगलमा सर्च गर्दा नै आउँछ नि त, केलाई भन्दछ झोले होइन, कस्तोलाई भन्छ त्यो भन्ने कुरा पनि बुझ्नु पऱ्यो क्या। त्यति चाहिँ हेर्नु पऱ्यो क्या। त्यो नहेरिकन माथि केपीले पाद्यो भनेर यहाँ पादिहाल्ने हो र होइन नि त।
गालीको गाली
कार्यकर्ताको धर्म त्यो होइन। कार्यकर्ता भन्छ नि हाम्रो, म अस्तिको कहानी अझै भन्न मन लाग्छ, हाम्रो बीपी कोइरालाले भनेका छन् त्यतिखेर उहाँ बितेर कहिले जानुभयो, के अरे लिडरसिपले गल्ती गरिरहँदा ठुलो ठुलो हेरिरहने कार्यकर्ता भनेको कि चाहिँ चरम अवसरवादी हुन्छ कि चाहिँ दास हुन्छ, होइन भने त्योभन्दा अर्को कोही नै हुँदैन।
गाली हजुर। दास हुन्छ।
नभए आफ्नो भ्यू राख्नु पऱ्यो, राम्रो राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पऱ्यो होइन। राम्रोलाई चाहिँ अँगालेर जानु पऱ्यो, नराम्रोलाई चाहिँ त्यसलाई चाहिँ हटाएर जानु पऱ्यो भन्ने कुरो त्यो त्यतिको चाहिँ कार्यकर्तामा क्षमता भएन भने पार्टी शुद्धिकरण हुँदैन। पार्टी भनेको चाहिँ नभए चाहिँ गोपी कृष्णको भन्ने एउटा सुगा जस्तो मात्रै हो।
पार्टी अध्यक्ष या भनौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले झोली लेखिदिँदाखेरि सबैजना कार्यकर्ताले झोले लेखिदिनु पर्ने।
तलको यी गाउँका टोलका सदस्य कार्यकर्ताले समेत म झोले हुँ भन्छ। अब त्यो राम्रोको लागि भने कि नराम्रोको लागि भने केही थाहा छैन।
थाहा छैन।
उहाँले भन्नुभयो अनि मैले भने, अहिले अर्थ सोध्यो भने थाहा छैन उहाँहरूलाई। त्यसो हो
तपाईँलाई चाहिँ धरानको पार्टीको अध्यक्षज्यू या अन्य कार्यकर्ताज्यूहरूले अध्यक्ष धनबहादुर राईज्यू पार्टीभन्दा अलिक पर गइसक्नुभयो भन्ने कहिलेकाहीँ यसो सुन्नुहुन्छ तपाईँले?
होइन। म पार्टीमै छु नि, उहाँहरूको दृष्टिकोणले पार्टीभन्दा पर होला होइन, उहाँहरू चाहिँ यसमेन पार्टी हो, तर म चाहिँ तर्क राख्ने पार्टीको मान्छे हो क्या। म आफ्नो तर्क राख्छु क्या।
पार्टीभित्रै विद्रोह गर्नुहुन्छ तपाईँले?
म त तर्क राखेर जाने मान्छे हो क्या। मलाई लागेको कुरा र समाज समुदायको लागि चाहिँ राम्रो हो भने राम्रो भनिदिने, पार्टीले गरेको पनि राम्रो भनिदिने, अनि के अरे पार्टीले नराम्रो गरेको छ नराम्रो भनिदिने मात्रै हो म क्या।
हजुर।
म त्यस्तो विश्लेषक पनि होइन, म त्यति योग्य पनि होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या। हामी गोपीकृष्णको हो भन्दा गोपीकृष्णको भन्ने होइन, हामीले क्या हामीसँग भएको क्षमता, हामीसँग भएको सोच, हामीसँग भएको के अरे योग्यतालाई त सही सदुपयोग गर्नु पर्ने समाजको, सामुदायिक हकमा, समाजको रूपमा होइन भने त त्यो माथिबाट जे स्कुलिङ हुन्छ त्यही यहाँबाट स्कुलिङ हुन्छ, जे हुन्छ त्यही गरेर हुन्छ र भने कि।
फेरि यसो गरिराख्दाखेरि नि अध्यक्षज्यू, अब पार्टीमा त देखिएकै कुरा हो, भीम रावल र घनश्याम भूषालजीहरूलाई लगायत अन्य केही पार्टीका शीर्ष नेताहरूलाई, अत्यन्तै कम्युनिस्ट छवि भएका नेताहरूलाई एमाले भित्र कस्तो गरिएको छ भन्ने त तपाईँले देख्नुहुन्छ नि उदाहरण।
हजुर देखिरहेको छ, अब गरिसकेको हुन् नि के त, अब त्यो गरेको होला नि त।
तपाईँलाई पनि त्यसै गरिदिए भने नि अध्यक्षज्यू? ए गरिसके तपाईँ?
अब पार्टीबाट पर गयो भन्छन् के भन्छन् मलाई त थाहा छैन।
अह।
म त्यही पार्टीले दिएको हैसियतमा बोलिरहेको छु, त्यही पार्टीको लागि
सिधासिधी भन्दा धनबहादुर राईज्यू चाहिँ अब स्वतन्त्र रूपमा काम गर्ने भए, जनताले पनि स्वतन्त्र रूपमा काम गर्न रुचाए, अलिकति त्यता ढल्केको हो कि भन्ने किसिमको अभिव्यक्तिहरू सुनिन्छ।
होइन, त्यस्तो होइन। मान्छेको चाहिँ व्यक्तिगत भ्यू हुन्छ नि त, भिजन हुन्छ नि त आफ्नो आफ्नो।
हजुर।
त्यो चाहिँ त्यो भ्यू भिजनलाई मारेर अनि अरूले जे भन्यो त्यही गरेर हिँड्ने कुरो त भएन नि त। मेरो लागि चाहिँ त्यो हो क्या।
जस्तै कि
यदि धनबहादुर राईले कुनै समाज र समुदायको लागि गल्ती गरेको छ भने पार्टीले त्यसलाई अब्जेक्सन गर्नु पर्यो, यो चाहिँ समाजको लागि गलत छ, यो चाहिँ सही हो ए सही होइन भन्नु पर्यो नि त।
तर सिधासिधी भन्नुपर्दाखेरि प्रधानमन्त्री या अध्यक्ष केपी शर्मा ओलीज्यूले झोले लेख्यो भन्दैमा म चाहिँ लेख्न तयार छुइनँ,
म लेख्दिनँ, म झोले होइन, म झोले होइन, त्यसो हो क्या।
सरासरी बुझ्दा।
सरासरी बुझ्दा
अब मेयर हर्क साम्पाङज्यूको अभियानलाई एकछिन समीक्षा गरौँ न अध्यक्ष, 84मा के होला?
हजुर। अब
किनभने यो त अत्यन्तै असामान्य तरिकाले बढेको छ।
यो विषयमा चाहिँ हामी आकलन गर्न सकिँदैन। धरानको राजनीति अहिले छ, भरे हुँदैन, भोलि छ, पर्सि हुँदैन होइन। 12 घन्टामा अथवा 1 मिनटमा राजनीति तलमाथि भइरहने हुँदाखेरि यसै हुन्छ भन्न चाहिँ सकिँदैन।
यो क्रान्तिकारीको भूमि नै हुन चाहिँ धरानको इतिहासलाई हेर्दाखेरि पक्का यो चाहिँ कम्युनिस्टको भूमि थियो पहिला।
हजुर।
तर अब धरानमा कम्युनिस्टहरू अलिकति यही गतिविधिले अगाडि जाने हो भने या शीर्ष नेताहरूको, कम्युनिस्ट नेताहरूको जुन अहिलेको आवाज उठिरहेछ नि, जुन किसिमको कम्युनिस्ट नेताहरूलाई मुद्दा लगाइराखेको छ, जुन किसिमको कम्युनिस्ट नेताहरूले भ्रष्टाचार गरिरहेको छ, यही किसिमको भ्रष्टाचार गर्दै जाने हो भने चाहिँ धरानको कम्युनिस्टलाई कसरी आकलन गर्नुहुन्छ आउँदो दिनमा?
होइन, धरानको कम्युनिस्ट भन्नु पनि के भन्ने, धरानको पुँजीवादी कम्युनिस्ट भन्नुपर्छ क्या। ऐस आरामको कम्युनिस्ट भन्ने हो क्या। कम्युनिस्ट त खोइ म त देख्दिनँ।
हुन
सर्वहारा व्यक्तिसँग बसेर चाहिँ उठबस गर्न सुहाउँदैन। उहाँहरूको छाँटकाट अर्कै छ, उहाँहरू अर्कै तरिकाले हिँड्नुहुन्छ। उहाँ कम्युनिस्ट भनेको र सर्वहारा व्यक्तिको नेता, सर्वहारा व्यक्ति भनेको त सामान्य जनतासँग चाहिँ भिजेर काम गर्ने, जनतासँगै हिँड्ने, जनतासँगै बस्ने, जनतासँगै सुत्ने पो हुनुपर्छ त।
उहाँहरू
तपाईँको जीवनशैली त्यत्तिकै फरक र तपाईँ त्यत्तिकै यतिको राजनीतिक रूपमा खरो रूपमा तपाईँ अभिव्यक्ति दिने हुनुभएको होइन भन्ने चाहिँ पुष्टि हुन्छ। किनभने तपाईँ सामान्य जीवनशैलीमा रमाइदिनुहुन्छ, सामान्य तरिकाले हिँडिदिनुहुन्छ, जनतासँग सामान्य तरिकाले मेलमिलापको भावना बोलीचालीमा हरेक कुरामा तपाईँको त्यही शैली छ र पनि अलिक धेरै तपाईँ खुलेर बोल्न सक्नुभएको चाहिँ हो।
होइन,
तर तपाईँले सिधासिधी भन्नुहुँदाखेरि यो व्यवस्था चाहिँ पुँजीवादी गणतन्त्र हो त?
कम्युनिस्टको खोल ओढेको पुँजीवादी गणतन्त्र किन भन्नु न, उहाँहरूलाई ऐसआराम त कहीँ नभएको चाहिएको छ नि त। जसको चाहिँ भावी पुस्तालाई चाहिने सम्पत्ति चाहिने आवश्यकतै छैन, त्यो मान्छेलाई अकुत सम्पत्ति चाहिएको छ होइन।
हजुर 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 हजुर।
त्यो के को लागि चाहिने हो? एक दिन पक्लकै मरेपछि सिद्धियो त, लाभा खाकेर त्यो लगेर थुपारेको, बाहिर लगेर थुपारेको पैसा यहाँ ल्याउन सकिन्छ? सकिँदैन। अब जिउँदो हुँदै उहाँले चाहिँ त्यो उदाहरण दिएर मैले यति गरेको सम्पत्ति यहाँ राष्ट्रियकरण गरेँ भनेर एउटा गरिदिनु हो भने कत्रो इक्जाम्पल हुन्थ्यो होला है। मान्छे अजम्बरी हुने भए चाहिँ त्यो गरेको भए हुन्थ्यो, किनभने सधैँ खाइरहनुपर्छ हामीले होइन, लाइरहनुपर्छ, गरिरहनुपर्छ भन्ने हिसाबले।
हजुर।
तर मान्छे त निश्चित छ नि मर्ने त होइन, यो दिन भनेर पो तोकिएको छैन त, मान्छे त मर्ने त निश्चित हो नि त।
निश्चित हो।
त्यस हुने थाहा पाए थाहा पाए पनि त्यो अकुत सम्पत्ति खाएर, त्यो अकुत भ्रष्टाचार गरेर, अकुत सेटिङ गरेर त्यो पैसा चाहिँ कमाएको पैसा चाहिँ के गर्नुको लागि हो भन्ने लाग्छ क्या मलाई चाहिँ।
अब शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुन केही समय बाँकी छ। उहाँ प्रधानमन्त्री भइसक्नु भए पश्चात जुन उठेका गिरिबन्धु लगायतका अन्य विषयहरू छन्, फन्डाहरू छन्, काण्डहरू छन्, खोल्नु होला। किनभने नेपाली काङ्ग्रेसको हेर्ने हो भने त राष्ट्रपतिदेखि लिएर तपाईँको ऊर्जा मन्त्रीदेखि लिएर
अब यस्तो नि, नेपाली काङ्ग्रेस र एमालेकै सरकार हुने हो, शेरबहादुर देउपा प्रधानमन्त्री भए पनि केपी ओली मन्त्री मात्रै हट्ने हो नि त, अरू मन्त्रालय त जस्ता तसै हुन्छ।
हुन्छ
अझै मलाई त लाग्छ एमाले अझै पावरफुल मन्त्रालय लिन सक्छ, उसलाई मन्त्री दिएपछि त, प्रधानमन्त्री दिएपछि त।
त्यो बेला।
त्यसो हुँदाखेरि अब त्यो कारबाही त हुने कुरै छैन नि। केपी ओलीको समस्या शेरबहादुरले यस भन्ने हो, शेरबहादुरको समस्या केपी ओलीले यस भन्ने हो, सकिगयो।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा चाहिँ त्यति कुरा त उठ्छन्, रासोपाले पनि त्यही अभियानमा लाग्ने हो कि भन्ने केही कुरा पनि निकालेका छन्। यो विषयमा संविधान संशोधन हुन कति सक्ला, के आकलन?
यो धेरै धेरै ठुलो पहाड भित्ता, धेरै ठुलो के अरे योगदान पुर्याउनुपर्छ यो विषयमा। चान्चुने कुराले चाहिँ यो आउँदैन।
यो 46 सालकै आन्दोलन, जनआन्दोलन या 62-63कै हिसाबले जानु पर्यो।
जनआन्दोलन जस्तो आउनुपर्छ, हो त्यसरी जानुपर्छ, त्यसरी चाहिँ आउन सक्छ। नभएदेखि आफूले खाइ पाइलेको सेवा सुविधा कहीँ छोड्छ मान्छेले? आफूले पाउँदै गरेको दादा भत्ता छोड्छ मान्छेले कसैले?
दोहोरा तेराई
है, ती केपी ओली र शेरबहादुर देउपाले आएर यहाँ बेल्चा हान्नुपर्छ भने हान्छ? अब हान्दैन, त्यो मान्दैन।
त्यो देखिएन।
त्यसो हुनाले त्यो कुराहरू चाहिँ पोसिबल चाहिँ छैन, के अरे इम्पोसिबल चाहिँ होइन, असम्भव चाहिँ छँदै छैन, तर सम्भव छ जनताले चाहेको खण्डमा मात्रै हुने कुरा हो। जनता सबै उर्लिनु पर्यो, सबैको चेतना खुल्नु पर्यो, सबैजनाको मत एक ठाउँमा हुनु पर्यो होइन। अनि त्यो परिवर्तन आउँछ र त्यो यो देशले एउटा स्थिर सरकार पाउँछ। स्थिर सरकार पाइसकेपछि अनि विकास हुने नहुने कुराहरू आफ्नो ठाउँमा छ।
हुन त अब माधव कुमार नेपालज्यूको मुद्दाको विषयमा अदालतले पक्कै हेर्नेछ, तर पनि हामीले समीक्षा गरिराख्दाखेरि त्यसमा केही न केही चाहिँ तपाईँको तर्फबाट पनि केही न केही दोष चाहिँ देखिन्छ होइन अध्यक्षज्यू?
हजुर,
त्यसको विषयमा पछिल्लो समयमा अदालतले जे फैसला गर्छ त्यो चाहिँ मान्नुपर्छ।
मान्य हुनुपर्छ नि, मान्नुपर्छ।
फेरि न्याय प्रणालीलाई पनि यो देशमा विश्वासै गर्न सकिएको छैन। अवस्था त गाह्रो छ नि अध्यक्षज्यू।
गाह्रो छ नि। न्याय प्रणाली पनि तपाईँको सरकारकै हातमा छन्, उता पुलिस प्रहरी प्रशासन पनि उहाँहरूकै हातमा छन्, अख्तियार पनि उहाँहरूकै हातमा छन्, सबै कुरा उहाँ हातमा छन्। अनि जसलाई मन लाग्यो त्यसलाई टुकुल टुकुल पार्ने हो, जसलाई मन लाग्यो त्यसलाई चाहिँ सम्मानको पत्र दिएर अगाडि बढाउने हो।
यो फाइल पल्टिनुमा संवैधानिक निकाय या भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वत आफै लागेको देखिन्छ या चलायमान छ,
स्वचालित हो नि, चलायमान हो नि। कहाँ त्यसरी हुनु हो भने त केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड त जेलमा हुन्थ्यो नि।
त्यो देख्नुहुन्छ?
अराइएको हो नि त्यो त।
अब एकछिन धरानतिर आउँदा थियो, अघि पनि अलिकति कुरा गर्दा गर्दै परतिर कुरा गयो। पछिल्लो समयमा जनताले के पनि भन्न थालेका छन् भने अब चाहिँ अलिकति शीर्ष नेताहरूको या भनौँ कतिपय भ्रष्ट शैली भएका नेताहरूको लागि धरान उपमहानगरपालिकाको मेयर जन्मिनु भएको रहेछ भनेर पनि हेर्न थालेका छन्। अलिक उहाँले कडाकडी रूपमा
होइन, यस्तो निस्वार्थ रूपले उहाँले चाहिँ भ्रष्टाचार नगरिकन अब काम गरिरहेको अवस्था देख्दाखेरि पक्कै पनि सेटिङ गर्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउनको लागि त कडा जवाफ नै हो होइन। उहाँलाई एक रुपियाँको पनि पनि 100 पैसा हुन्छ, 100 पैसा पनि 1 रुपियाँ पनि खर्च गर्ने भ्रष्टाचार गर्ने अधिकार मेरो छैन भनिसकेपछि
नगरमै पनि राजस्व विभागको कर्मचारी पठाएका छैनन् अरे नि त तपाईँहरूको धरानमा।
राजस्व विभागको खै अब यी नगरमा पहिल्यैदेखि चलाइरहेछ, मागेको होइन होला। अब ती खगेन्द्र खतिवडा महाशाखा प्रमुख हुनुहुन्छ, अनि त्यसो हुँदाखेरि अब उतैबाट माग्ने कुरा होला। तर मैले अहिलेसम्म 8 वर्ष भयो धरान नगरपालिकामा त्यस्तो राजस्व महाशाखाको मान्छे छैन भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
होइन, तर किन पठाएन भनेर उहाँले जस्तै कि फेसबुकमा लेखिराख्नु भएको थियो।
ए उहाँले के त्यो खड्कियो होला, आवश्यकता खड्कियो होला, त्यो भएर पनि होला।
तर धरानमा फेरि त्यो भन्नुको मतलब चाहिँ धरानमा कर्मचारीहरूलाई गाह्रो छ, किनभने त्यहाँनिर मेयर हर्क साम्पाङजी एकदमै कडा शैलीको या जिरो भ्रष्टाचार नीति अपनाउने मेयर हुनुहुन्छ, लगायत त्यहाँका अन्य जनप्रतिनिधि पनि त्यस्तै हुनुहुन्छ। उहाँहरू भ्रष्टाचार गर्नमा पल्किसकेका हुन्छन्, त्यहाँ गएर कामै गर्न पाउँदैनन् या कमाउन पाउँदैनन्, त्यो हिसाबले पनि जाँदैनन् भन्ने आकलन गर्छन्।
होइन, त्यस्तो त होइन। अब यस्तो हो, मेयर साहबले त्यो जिरो भ्रष्टाचार नीति अपनाए पनि जिरै भएको छ भन्ने छैन क्या। बढ्ने क्रमलाई स्थगित रोकेको होला, तर भ्रष्टाचार त बिचमा त अब त भइहाल्छ नि होइन।
हजुर।
कुनै न कुनै बहानाबाट केही न केही बहानाबाट गरिरहेका छन्। तर जस खुलेआम तपाईँ लिने र म दिनेको मन मिल्यो भने बिचमा भयो कारोबार होइन।
भयो कारोबार।
तर म असन्तुष्ट भएपछि उसले पनि लिने आँट गर्दैन नि त, किनभने त्यो कुरा हुन बित्तिकै त जाँच पुग्छ, त्यहाँ पुगेपछि त उसको पनि त्यो समस्या हुन्छ।
पुग्छ।
त्यो हिसाबले गर्दा जे होस् अब पर्ख हेर अथवा ले तेरो यतिले भने काम गर्छु नभए गर्दिनँ भन्ने स्थिति चाहिँ छैन। जे होस् त्यो अवस्थामा चाहिँ पुगेको छ।
अब भनेपछि देशमा कम्युनिस्टहरू कम्युनिस्ट रहेनन्, सर्वहाराको निम्ति आवाज उठाएर आउने कम्युनिस्टहरू पुँजीवादी कम्युनिस्ट भए।
पुँजीवादी एकदम पुँजीवादी कम्युनिस्ट
उहाँहरूलाई सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई सुझाव दिने हो त अहिलेसम्म जति पनि पार्टीका अथवा जे जति जहाँ बसेर हामीले एक खालको गैर कानुनी तरिकाले सम्पत्ति कमाएको छौँ होइन, नीतिगत भ्रष्टाचार गरेर कमाएको छौँ, के अरे राष्ट्रको अचल सम्पत्तिलाई के अरे बेचेर धितो राखेर अथवा मानवलाई चाहिँ अब शरणार्थीको काण्डमा होस्, भिजिट भिसामा होस् अथवा उता प्लेन किन्ने कुरामा, एयरपोर्ट बनाउने कुरामा, जे जे कुरामा छन् भ्रष्टाचार भएको होइन, ती भ्रष्टाचारमा सेटिङमा कमाइएको सम्पत्ति जो देश विदेशमा राखिएको छ त्यो सम्पत्ति सबै राष्ट्रियकरण गर्नको लागि आफू आफूले स्वघोषित गरौँ क्या, सुरु गरौँ। मसँग यति छ होइन, म यति चाहिँ राष्ट्रलाई दिन्छु, मेरो यति चाहिँ मेरो लागि यो बाँचेको जीवनको लागि चाहिन्छ भनेर त्यो गरौँ होइन।
सुरु गरौँ।
त्यो घोषणा गरेर अगाडि बढियो भने हाम्रो देशलाई अहिले पनि त्यस्तो परनिर्भरता, त्यस्तो चाहिँ स्वावलम्बन हुनुबाट रोक्दैन। त्यो सम्पत्ति आयो भने त्यहाँबाट जन देशको विकास गर्न सकिन्छ, एउटा मलाई लाग्छ। त्यो कुरा चाहिँ अगाडि बढौँ भन्ने लाग्छ मलाई।
अब एमालेबाट भर्खरै मात्रै केही समय केही वर्ष अगाडि मात्रै यसरी फुटिएका भनौँ न, एमालेका शीर्ष कार्यकर्ताहरू चाहिँ फुटेको होइन, टुक्रिएको, सानो चोइटा मात्रै गएको भन्नुहुन्छ। त्यही पनि त्यतिका शीर्ष नेताहरू भएको पार्टी भनेको पक्कै पनि फुटेकै भन्नु पर्ला। पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, माधव नेपाल, पछिल्लो समयमा घनश्याम भूषाल, भीम रावल लगायत अन्य रामकुमारी झाँक्री लगायत शीर्ष नेताहरूको एउटा बाहुल्यता पनि देखिन्छ नेकपा यसमा। नेकपा यसको राजनीतिक भविष्य सकाउनलाई यो खेल गरेको भन्ने पनि अलिक धेरैले भन्न थालेका छन्। अब आउने दिनमा माधव कुमार नेपालज्यूको चाहिँ जुन राजनीतिक भविष्य के होला दाजु?
राजनीतिक राष्ट्रिय पार्टी नै हुन सकेन उहाँहरू, एउटा कुरा त होइन। राष्ट्रिय पार्टी हुन नसकेपछि उहाँहरूको राजनीति फुलस्टप भइ नै सकेको हो होइन। एक खालको उहाँहरूले एउटा सांसद, दुईजना सांसद दिनुभएको छ, त्यो सिट पुऱ्याउनु भएन।
भएन।
त्यो भइसकेपछि अझै अब पार्टी सभापति अथवा पार्टीको चाहिँ लिडरसिप नेतृत्व नै मुद्दा लागेर सांसद पद निलम्बित भइसकेपछि अझै पार्टीलाई ठुलो धक्का लाग्यो। त्यो हिसाबले गर्दा पार्टी चाहिँ अब अरू कुनै पार्टीसँग मिलेर अगाडि बढ्छन् होला भन्ने लाग्छ मलाई।
तर कम्युनिस्टहरू नमिल्नुको त विकल्प छैन भन्छ नि अब त देशमा।
होइन, कम्युनिस्ट के मिल्थ्यो? अब यो सर्वहाराको कम्युनिस्ट भए त मिल्थ्यो होला, यो पुँजीवादी कम्युनिस्ट भएपछि मिल्दैन क्या उहाँहरू, एकदम यो चाहिँ 100% हो।
पतञ्जलीले पूर्ण रूपमा
अहिले एमाले र काङ्ग्रेस मिल्ने पार्टी हो त, एउटा पुँजीवादी एउटा चाहिँ सर्वहाराको नेता होइन, तर दुइटैको उद्देश्य र मनमा सोच चाहिँ एकै खालको छ नि त, पुँजीवादी हो नि त, पुँजीवादी कम्युनिस्ट हो नि त यताको, त्यो भएर उनीहरू मिलिरहेको छ कि।
समग्रमा माधव कुमारज्यू पूर्व प्रधानमन्त्रीज्यूको राजनीतिक भविष्य चाहिँ केपी शर्मा ओलीज्यूले नै पत्ता साफ गर्नु खोज्नु भएको नै देख्नुहुन्छ तपाईँ?
अब केपी शर्मा ओली, शेरबहादुर देउवा दुइटै दोषी छन् त्यहाँ, दुइटैको सरकार छ त्यहाँ। तपाईँको अहिले जे जति केपी ओलीलाई दोष लागेको छ जस्तो कुलमान घिसिङ निकाल्ने कुरा, रवि लामिछाने मुद्दा लगाउने कुरा, ती सबमा शेरबहादुर देउवाको हात छ क्या।
अब यति बेला चाहिँ फेरि भ्रष्टाचारीलाई या भनौँ देशकै पूर्व प्रधानमन्त्रीमाथि पहिलो पटक यसरी मुद्दा दायर भएको छ। एक सफल प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीज्यूलाई लिन पर्ने ठाउँमा फेरि दुत्कारिराखेका छन् नि त। यो चाहिँ पार्टी सकाउनलाई खेल गर्यो, भर्खरै उठेको गृहमन्त्रीको मुद्दालाई छल्नका लागि अर्को काण्ड निकालेर सरकारले खेल गर्यो भनेर फेरि उल्टै सरकारलाई गाली गरिराखेका छन्। यति बेला त खास ताली बजाउने बेला होइन र दाजु?
होइन, काम अब राम्रो काम गरे भए पो ताली बजाउनु, काम राम्रो गरेका छैनन् उहाँहरू। एकले अर्कालाई सकाउने प्रतिशोधको राजनीति, निषेधको राजनीति गरिरहेछन्। त्यो निषेधको राजनीतिबाट पाउने के? उहाँले के पाउनुहुन्छ? गल्तीलाई गल्ती भनेर जानुपर्छ, सहीलाई सही भनेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन। त्यसो हुनाले गर्दा उहाँले त्यो प्रतिशोधको भावनाले त्यो चाहिँ मभन्दा माथि जाने भयो, त्यसलाई रोक्नु पऱ्यो, त्यो चाहिँ कडा हुने भयो भने त्यस्तो होइन क्या।
हजुर।
शक्ति प्रतिभा भनेको हरेक व्यक्तिसँग छ नि त, होइन। क्षमता हरेक व्यक्तिसँग हुन्छ, त्यो क्षमता प्रस्फुटन हुन दिने हो क्या। मैले यहाँसम्म पुऱ्याएँ, अब तपाईँहरूले फेरि अगाडि बढाउनुहोस् है, तपाईँहरूलाई शुभेच्छा छ भन्नुपर्छ क्या।
भन्नुपर्छ।
यहाँ त मभन्दा जान्ने हुने, तँलाई तेरो व्यवस्था गर्नुपर्ने भयो भन्ने नीति छ, अनि त्यो नीति त राम्रो होइन।
अब अध्यक्ष धनबहादुर राईज्यू, तपाईँ यतिका लोकप्रिय पनि भइसक्नु भएको छ र अत्यन्तै राम्ररी हरेक कुराको विश्लेषण गर्नुहुन्छ। भलै धरानमा केही कुरा विश्लेषण गर्नु पऱ्यो भने तपाईँकै या तपाईँसँग धेरैवटा फोनहरू पनि आउने गरेका छन्। आगामी आउने दिनहरूमा तपाईँको वडा नम्बर 4 भएको काम त तपाईँले गरि नै हाल्नुहुन्छ, तर राजनीतिक भविष्य या राजनीतिलाई चाहिँ घरिघरि यी यस्ता काण्डहरू देख्दाखेरि म त व्यक्तिगत हिसाबले आफ्नो मनसँग आफैले प्रश्न गर्दाखेरि ठिक छु, तर यी पार्टीका शीर्ष नेताहरूले पार्टीले यो देश सकाएको हिसाबले म त राजनीति नगरौँ कि जस्तो कहिल्यै लागेन तपाईँले?
लाग्छ त्यो चाहिँ। यो घिनौना खेल हो नि त, एकदम अत्यन्तै घिनौना खेल हो। यो खेलमा त्यहाँ इन्भल्भ भएर नखेल्दा राम्रो जस्तो लाग्छ। र हामी सक्दैनौँ पनि क्या। हामी जे देख्छौँ त्यो बोल्ने, जे बुझ्छौँ त्यो भन्ने मान्छे नि राजनीति गर्ने मान्छे होइन क्या, हुँदैन त्यो। यहाँ त ढाँट्ने, छल्ने, यसो त्यसो भन्ने, चाप्लुसी गर्ने, ऊ केपीले झोले भन्दा यहाँ सबैले झोले भनिदिने मान्छे हुन्छन्। अनि त्यस्तोको माहौलमा हामी जस्तो यो आफ्नो तरिकाले आफ्नो भोइस राख्ने मान्छेलाई त गाह्रो छ नि त। त्यसो हुनाले यो पार्टी जस्तो साँगुरो ठाउँमा बसेर के पौडी खेलिरहनु, नखेल्ने, बरु आम नागरिक हुने आनन्द। बरु युट्युबर हुनु मन लागेको छ मलाई त। युट्युबर हुनुपर्छ कि 84देखि पछाडि भन्ने पनि सोच लागेको छ मलाई।
मिडिया दर्ता गर्ने,
मिडिया दर्ता गर्ने अनि खरो चाहिँ प्रश्न गर्ने, बहस गर्ने जस्तो लाग्छ क्या घरिघरि त नि।
बहस गर्ने, त्यो पनि त सामाजिक काम त हो नि। अर्को विषयमा तपाईँ हाम्रो समाजले कतिजना जनताहरू शिक्षित या सूचित हुँदैछन् भन्ने खबरदारी हुँदैछ भन्ने त त्यो पनि सामाजिक काम त हो।
हो नि, हो नि, त्यो पनि हो, त्यो खबरदारी हो होइन। त्यो गर्नुपर्छ कि भन्ने सोच लागेको छ मलाई। या यस्तै माखे साङ्लोमा बसेर के काम गर्न सकिन्छ? सकिँदैन सर।
तर फेरि तपाईँलाई त धरान उपमहानगरपालिकामा चाहिँ मेयरकै रूपमा आउनुपर्छ पनि भन्दैछन् जनताले, तपाईँलाई त गाह्रो पनि छ।
होइन, नआउने हजुर, थेक्न सकिँदैन हजुर, थेक्न सकिँदैन।
धन्यवाद छ अध्यक्ष, थुप्रै समय दिनुभएको छ।
हस् हजुर,
जाँदा जाँदै सबैजनालाई आम नेपालीलाई
सम्पूर्णलाई धन्यवाद छ। अब आज मलाई यहाँ जे एउटा समालोचक अथवा विश्लेषण गर्ने मान्छे भनेर उहाँले एउटा एक खालको प्रस्तुत गर्नुभएको छ, त्यो तरिकाले म त्यस्तो विश्लेषक पनि होइन, म त्यो क्षमताको मान्छे पनि होइन र आग्रह पूर्वाग्रहले मैले बोलेको पनि छैन। यदि बोलिहालेको छ भने पनि त्यसको लागि चाहिँ सरी होइन। मैले जे बुझेँ, मैले जे देखेँ, जे मैले चाहिँ बुझिरहेको छु, जे देखिरहेको छु, त्यो कुरामा मैले भन्ने कोसिस गरेको छु होइन। मलाई लागेको कुरा है, यहाँ कसैको कुरा सुनेर कसैले मलाई भनेर त्यो भनिदिए त्यो बोलिदिए भनेर पनि होइन। म आफूलाई लागेको कुरा, म आफूलाई मैले बुझेको कुरा मैले बोल्ने कुरा हो, त्योभन्दा माथि गएर बोल्ने कुरा पनि छैन। र आग्रह पूर्वाग्रह कुनै पनि तरिकाले यहाँ कसैको लागि ठेस पुग्ने गरी पनि होइन। राम्रो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ भन्ने हिसाबले म प्रस्तुत भएको छु। त्यसको लागि धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार हजुर।